सम्पूर्ण मित्रहरूमा आध्यात्मिक र नैतिक मार्गमा अभिवादन, जय मसीह, नमस्कार। येशू ख्रीष्टले सिकाउनु भएको दाराको उपदेशको आज हामी दोस्रो आशीर्वादको विषयमा हेर्दैछौँ। मत्ती 5 अध्यायको 4 पद। शोक गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले सान्त्वना पाउनेछन्। टीबीएस बाइबलको पद मैले पढेँ। कस्तो किसिमको शोक र कसले गर्ने शोकको बारेमा येशू ख्रीष्टले भन्नुभयो। कस्तो किसिमको शोक र कसले गर्ने शोकको बारेमा प्रभु येशूले भन्नुभएको हो। एक नम्बरमा प्रभु येशूमा विश्वास गरेकाहरू यो शोकको अनुभव गर्छन्। दोस्रो नम्बरमा ईसाईहरूले अर्थात् प्रभु येशूमा विश्वास गरेकाहरूले आफ्नो पापको दोष महसुस गर्छन् र मनमा दुखित हुन्छन्। यो चाहिँ शोक गर्नु हो। यदि कुनै क्रिस्चियनले जानी नजानी पाप गर्यो र पाप गरेर पनि त्यसले मनमा दुखित हुँदैन आफूले गरेको पापको कारण भने त्यो चाहिँ क्रिस्चियन हुन सक्दैन। यदि साँच्चै त्यो प्रभु येशूको चेला छोराछोरी हो भने उसले पाप गरिसकेपछि कहिल्यै पनि ऊ खुसी हुन सक्दैन, जबसम्म उसले आफ्नो पापको क्षमा पाएको महसुस गर्दैन। तेस्रो कुरा हो, प्रभु येशूलाई विश्वास नगर्नेहरूले अर्थात् साँचो मुक्तिदातालाई तिरस्कार गरेर पापमै जीवन बिताएको देखेर विश्वासीहरू चाहिँ शोक गर्नु हो, दुखित हुनु हो। किनभने हामी विश्वासलाई थाहा छ कि येशू प्रभुलाई विश्वास नगर्नेहरू न्यायको दिनमा भयानक दण्ड भोग्नेछन्। त्यो दण्डलाई आज नै महसुस गरेर हामी विश्वासीहरू तिनीहरूको चोटको निम्ति हामी शोकित हुने हो, दुखित हुने हो। र यो शोकको काम विश्वासीहरूले यो जीवन रहुन्जेल मात्र गर्छन्, यो जीवनपछि होइन है। हामी बाँचुन्जेल मात्रै यो शोक हामी गर्छौँ। यो शोक गर्नेहरू त्यस दिनमा सान्त्वना पाउनेछन् जुन दिनमा परमेश्वरले उनीहरूको आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ। प्रकाश 21 अध्यायको 4 पदमा लेखिएको छ, उहाँले तिनीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। परमेश्वरले सबैलाई आशीर्वाद दिउन्।